नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरिरहनुभएका, शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका र प्राविधिक सहायक प्रासको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। मोबाइलमा एम्बिसन गुरुका नियमित लाइभ क्लासहरू अध्ययन गर्नको लागि, अनलाइन कक्षामा जोडिनको लागि तपाईँहरूले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गरिसकेपछि तपाईँ हाम्रो क्लासमा प्रवेश गर्न सक्नुहुनेछ। तपाईँहरू हाम्रो नियमित कक्षामा जोडिनु भइसकेपछि नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, अभ्यास कक्षा, त्यसपछि आएर नमुना परीक्षा, सबैको अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँ भौतिक तयारी गर्न चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षा पनि सञ्चालन भइरहेको छ, समयमै जोडिनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू, यदि तपाईँ एम्बिसन गुरुको प्लेटफर्ममा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। र फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। एम्बिसन गुरुमा जोडिएर थुप्रै सफलताका कथाहरू हामीले लेखिसकेका छौँ। थुप्रै सफलताका कथाहरू लेखिसक्नु भएको छ साथीहरूले। तपाईँको कथाको लागि यहाँ स्पेस बनाएर राखेको छु। नियमित कक्षामा जोडिनुहोला, नियमित कक्षामा जोडिनुहोला। तपाईँको पनि जीवनको सफलताको यात्राको सारथी बन्ने रहर छ एम्बिसन गुरुलाई। ओके, रोज्नुहोला, सही डेस्टिनेसन रोजेर आउनुहोला, तपाईँलाई सन्तुष्ट बनाएर पठाउनेछु। ओके, ल फेसबुक लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। शिक्षक सेवा आयोग माध्यमिक तह र आधारभूत तहको प्रथम पत्रको तयारी कक्षा सुरुवात गरेका छौँ, जोडिनुहोला। शिक्षक बढुवाको तयारी कक्षा धमाधम भइरहेको छ। शिक्षक बढुवामा भोलिबाट तपाईँहरूलाई दैनिक 3वटा कक्षा हुन्छ। दैनिक 3वटा कक्षा भोलिबाट तपाईँहरूलाई सुरु हुन्छ। आजसम्म 2वटा छ। त्यसैगरी टियु उपप्राध्यापक पदको तयारी कक्षा भइरहेछ। शाखा अधिकृतको भोलि, सङ्घीय शाखा अधिकृतको भोलि भ्याकेन्सी हुँदैछ। शाखा अधिकृतको तयारी गर्ने साथीहरू तयार हुनुहुन्छ होला। निन्द्रा पनि के हो, भोलि त 12 बजेसम्म आज त तपाईँहरू कोट्याउनुहुन्छ होला, के छ आइहाल्यो कि भनेर 12-1 बजेसम्म होइन। शाखा अधिकृतको भ्याकेन्सी भोलि हुँदैछ। अब तपाईँहरूले अलि अगाडिदेखि नै कक्षा त हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँले अध्ययन सामग्री नियमित लाइभ क्लासको लागि शाखा अधिकृतको तयारी कक्षामा पनि जोडिन सक्नुहुनेछ। विद्यालय निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। अहिलेसम्म परीक्षा तोकिसकेको छैन सङ्घीय विद्यालय निरीक्षकको, त्यसैले समयमै जोडिनु होला र अध्ययनलाई अगाडि बढाउनु होला साथीहरू। र जसको सिलेबसमा आइक्यू छ उहाँहरूको लागि हाम्रो गुरु कुबेर अधिकारी सरले लेख्नुभएको all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि धमाधम सञ्चालन भइरहेको छ, समयमै जोडिनुहोला साथीहरू। ओके, सदाझै प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु साथीहरूको माझमा। आज पनि मसँग 15वटा प्रश्न शिक्षा खण्डबाट 15वटा प्रश्नहरू रहेका छन्। तपाईँहरूले साथ दिनुहोला। 13वटा मिलाउने च्यालेन्ज, सदाझै 13वटा मिलाउने च्यालेन्ज छ। ल ए ल, सुदूरपश्चिम रोयललाई धेरै धेरै बधाई छ फाइनल प्रवेश गरेकोमा। सुदूरपश्चिम रोयल्सलाई धेरै धेरै बधाई छ। सुदूरपश्चिमका थुप्रै साथीहरू हुनुहुन्छ, पूर्वका साथीहरू पनि हुनुहुन्छ, मध्यका साथीहरू पनि हुनुहुन्छ। अब भोलि मध्यको लडाइँ छ हेर्नुहोस् यहाँ काठमाडौँ रेन्जर्स र हाम्रो लुम्बिनीको, त्यसको विजेता अब फेरि हाम्रो विराटनगर किङ्ससँग खेल्छ, उपविजेता चौथो भइहाल्यो होइन, छ समय छ। ल ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ है त। माविको नि कक्षा सुरुवात भइसक्यो है। माविको भ्याकेन्सी यही मङ्सिर महिनाभित्र हुन्छ, यही मङ्सिर महिनाभित्र भ्याकेन्सी हुन्छ। केही समय ढिलो हुनसक्छ, किनकि ढिलो भयो भने है सम्भावनाको कुरा, केही समय ढिलो हुनसक्छ, किनकि बढुवाको थोरै थोरै ढिलो भ्याकेन्सी भयो, त्यसैको कारणले थोरै ढिलो भए मात्र हो, नभए समयमै भ्याकेन्सी हुने जस्तो देखिन्छ। ल तयारीलाई अगाडि बढाउँ, हेरौँ है त। सुरु गरौँ। लाइभलाई सेयर गरिदिनु भयो, लाइभलाई सेयर गरिदिनु भयो। Now let's move towards the first question of the day. ट्वाक्क 1K पुगेपछि फर्स्ट क्वेसन चाहिँ डिस्प्ले भइहाल्यो है, पुग्यो है साथीहरू। 1000 जना साथीहरू पुगेको अवसरमा पहिलो प्रश्न है, पहिलो प्रश्न। Ready everybody, first question here. नेपालको शिक्षाको इतिहासमा शिक्षाको डाइरेक्टरहरूको कुन क्रम सही छ? बबरजङ राणा, केदार शमशेर, धीर शमशेर, खड्ग शमशेर, बबरजङ राणा, धीर शमशेर, खड्ग शमशेर, केदार शमशेर, केदार शमशेर, बबरजङ राणा, धीर शमशेर, खड्ग शमशेर, बबरजङ राणा, धीर शमशेर, केदार शमशेर र खड्ग शमशेर। लेख्नु त पहिलो प्रश्न, मुसुका हाँस्ने मिलाइहाल्ने। ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि शिक्षाको डाइरेक्टरहरूको चाहिँ कुन क्रम सङ्ख्या ठिक छ भन्ने कुरा छ साथीहरू। हेर्नुहोस् है, शिक्षाको डाइरेक्टरहरू, शिक्षाको डाइरेक्टर यही त हो नि अहिलेसम्म क्षेत्रीय शिक्षा निर्देशक भाग यतै यतैतिरबाट हो साथीहरू, होइन? खास चाहिँ शिक्षा विभाग हो, शिक्षा विभाग हो, त्यो बेलाको शिक्षा विभाग हो। ब धि के ख हो साथीहरू, बबरजङ, धीर शमशेर, केदार शमशेर र खड्ग शमशेर, त्यसपछि Chandra Shamsher. Option D is the right answer. Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त अप्सन डी र 37% साथीहरूले सही जवाफ दिनुभएको छ। योगा बस्नेत, सङ्गीताजी, प्रतीक्षा ढकाल, यादवलाल यादव र निर्मल जीएमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। पहिलो प्रश्नमा अत्यन्तै कम भन्नु पऱ्यो नि होइन, 37% त अत्यन्तै कम साथीहरूले सही जवाफ दिनुभएको छ। यद्यपि बधाई दिने साथीहरूलाई बधाई दिन त के अरे सही जवाफ दिने साथीहरूलाई बधाई दिन त छोड्नु भएन। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। दरबार स्कुलमा सुरुमा कति कक्षासम्म मौखिक परीक्षाको व्यवस्था रहेको थियो? 5 कक्षाभन्दा मुनि, कक्षा 3 भन्दा मुनि, कक्षा 8 भन्दा मुनि, कक्षा 10 भन्दा मुनि। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि दरबार स्कुल, दरबार हाई स्कुल कुरा बुझ्नुहुन्छ। दरबार हाई स्कुलमा पहिला चाहिँ 5 कक्षाभन्दा मुनि, 5 कक्षाभन्दा मुनि मौखिक परीक्षा मात्र हुने व्यवस्था थियो। 5 कक्षाभन्दा मुनि मौखिक परीक्षाको व्यवस्था थियो। दरबार स्कुलमा दुईटा विषय पढ्न पाइँदैन थियो, तपाईँहरू सबैलाई थाहा छ। के के? भूगोल र इतिहास। भूगोल र इतिहास भन्ने विषय, दुईटा विषय पढाइ हुँदैन थियो, पढाउन पाइँदैन थियो। कक्षा 5 भन्दा मुनि मौखिक परीक्षा हुने व्यवस्था थियो। Option A is the right answer. दोस्रो प्रश्नको सही जवाफ अप्सन ए हो र 40% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्पा शेख, जानु वाग्ले, टार्गेट पिएससी, भेषराज पाण्डे, सुस्मु पुरी र शिक्षक सेवा आयोगजीले लगेन। अनि हाम्रो ऱ्यापिड फायरमा शिक्षक सेवा आयोगै हेर्न आउने रहेछ यहाँ, अनि हाम्रो क्वेसन पर्दैन यहाँ। अनि ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 3। सर्वप्रथम कुन शैक्षिक सत्रको इतिहास के हुन्छ? ओके, सर्वप्रथम कुन शैक्षिक सत्रको एसईई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा गरिएको हो? शैक्षिक सत्र 2075, शैक्षिक सत्र 2076, शैक्षिक सत्र 2077, शैक्षिक सत्र 2078। लेख्नु त साथीहरू, अब बढ्न थाल्नु भयो नि, हिजो अस्तिभन्दा आज बढ्नु भएन। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि शैक्षिक नेपालको शैक्षिक इतिहासमा आन्तरिक मूल्याङ्कनबाट पूर्ण रूपमा आन्तरिक मूल्याङ्कन भन्न पाए पनि हुन्थ्यो है। पूर्ण रूपमा आन्तरिक मूल्याङ्कनको आधारमा एसईई परीक्षा सञ्चालन गरिएको चाहिँ कहिले हो त भन्दाखेरि साथीहरू शैक्षिक सत्र 2076मा हो। 2076 12/6मा, 2076 12/6मा सेड्युल भएको थियो साथीहरू। 2076 यो चैत्र 6 गते सेड्युल भएको थियो 76 सालको एसईई। तर त्यो बेलामा आइपुग्यो कोभिड-19। कोभिड-19 आइसकेपछि पछि गएर 77 सालमा गएर निर्णय त 77 सालमा भएको हो, तर परीक्षा चाहिँ 76 सालको थियो साथीहरू। Option B is the right answer. Option B is the right answer. मुसुक्क हाँस्नु 63% साथीहरू सही हुनुहुन्छ।
विनोद विष्ट, निर्मल जीएम, विमला बुढामगर, प्रतिमा खनाल र नवीन सिंहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 4, चौथो प्रश्न। मिल्यो? मिल्यो? ल, क्वेसन नम्बर 4 है त साथीहरू। सिगमन्ड फ्रायडका अनुसार मनोविज्ञानको अर्थ कुन हो? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। हेर्नु त, सिगमन्ड फ्रायडले कतातिर समर्थन गरेका छन् साथीहरू? ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि सिगमन्ड फ्रायडका अनुसार मनोविज्ञानको अर्थ साथीहरू, अब यो आत्माको विज्ञान सुरुमा, त्यसपछि मस्तिष्कको, त्यसपछि चेतनाको विज्ञान हो। यो चेतनाको विज्ञान भन्ने बेलामा आइपुगेका थिए सिगमन्ड फ्रायड साथीहरू। कुरा बुझ्नुभयो? Sigmund Freud, option C is the right answer. Option C लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ, option C is the right answer. Let's see, 72% साथीहरूले सही जवाब दिनुभएको छ। यारा लिम्बू, विमला बुढा मगर, किम सुजन सन, निर्मल जीएम र अलिस्पा शेखजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5, पाँचौँ प्रश्न। प्रारम्भिक बाल विकास र शिक्षाको मुख्य उद्देश्य कुन हो? सरसफाई र बानी व्यवहारको अवलम्बन गर्न सिकाउनु, सृजनात्मक सोचको विकास गराउनु, बालबालिकाहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु, भाषिक तथा सञ्चार सिपको विकास गराउनु। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। समय समाप्त भएको छ प्रश्न नम्बर 5 को लागि। एकैछिन है साथीहरू। प्रारम्भिक बाल विकास र शिक्षाको मुख्य उद्देश्य कुन हो भन्ने छ। सही जवाफ अप्सन सीमा छ साथीहरू। सही जवाफ अप्सन सीमा छ, बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु। बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु भन्ने हो प्रारम्भिक बाल विकास र शिक्षाको प्रमुख उद्देश्य। ओके, ल option C is the right answer. C लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। अप्सन सी बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनु। 69% साथीहरू सही हुनुहुन्छ। सुनिता नेउपाने, पद्मा भूषाल, कमला भण्डारी, कमल भण्डारा, विनोदा नेउपाने र कृष्ण पहाडीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6। छैटौँ प्रश्नमा जानुभन्दा अगाडि यदि तपाईँ एम्बिसन गुरुका नियमित तयारी कक्षाहरूमा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। शिक्षक सेवा आयोगको तयारी कक्षा धमाधम सञ्चालन भइसक्यो। तपाईँ आफन्त छरछिमेकी साथीभाइलाई पनि खबर गर्नुहोला। कक्षा त सुरुवात भइसक्यो, भोलि पर्सि भ्याकेन्सी भइसकेपछि अझ कति साथीहरू रुटिन आइसकेपछि होइन चाहिँ भ्याकेन्सी भएर इक्जाम फर्म भर्ने लास्ट डेट भएपछि अब चाहिँ पढाउन भन्दै आउनुहुन्छ। ढिलो नगर्ने नि, किन पढ्ने ढिलो चाहिँ, ढिलो किन गर्ने? ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6। वृद्धि र विकासको सन्दर्भमा तलका मध्ये कुन कथन सही छैन? वृद्धिले शारीरिक परिवर्तनलाई जनाउँछ, वृद्धि नियमित प्रक्रिया हो, विकास परिमाणात्मक र गुणात्मक परिवर्तनको संयोजन हो, विकासमा वंशाणुक्रम र वातावरण दुवैको प्रभाव पर्दछ। हेर्नु त, वृद्धि र विकासको सन्दर्भमा तलको कुन तथ्य सही छैन, कुन कथन सही छैन? लेख्नु। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि वृद्धि र विकासको सन्दर्भमा कुन कथन सही छैन, कुन कथन गलत छ भन्ने कुरा हो साथीहरू। छैटौँ प्रश्नमा वृद्धिले शारीरिक परिवर्तनलाई जनाउँछ, सही कुरा हो, सही कुरो साङ्लो बोरो। विकास परिमाणात्मक र गुणात्मक दुवै परिवर्तनको संयोजन हो। यसमा गुणात्मक परिवर्तन पनि हुनुपर्छ, परिमाणात्मक परिवर्तन पनि हुनुपर्छ, दुईटै हुनुपर्छ, तब विकास हुन्छ। विकासमा वंशानुक्रम र वातावरण दुवैले प्रभाव पार्छ, सही कुरा हो। यो वृद्धि नियमित प्रक्रिया हो भन्ने छैन साथीहरू, यो त एक समयमा गएर रोकिन्छ, यो त नियमित प्रक्रिया होइन, निरन्तर प्रक्रिया पनि होइन। Option B is the right answer. Option B is the right answer and 90% of you are right. Bhim Katwal, DP Bhusal, Sanju Jagri, Binita KB र जिया शर्माजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। धेरै राम्रो सङ्ख्यामा सही जवाफ दिनुभयो, खुसी लाग्यो। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 7 है त, सातौँ प्रश्न। तल दिएका मध्ये कुन अस्वाभाविक उत्तेजना हो? खाना, घन्टी, र्याल, आवाज। लेख्नु त, अस्वाभाविक उत्तेजना कुन हो? स्पष्टै छ साथीहरू, सातौँ प्रश्नको लागि स्पष्टै छ। खाना देख्दा प्रतिक्रिया जनाउने यो हाम्रो प्याभलभको सिद्धान्तको कुरा छ साथीहरू, प्याभलभको सिद्धान्तको कुरा छ। खाना देख्दाखेरि र्याल आउनु स्वाभाविक हो, मासुको टुक्रो देख्दाखेरि र्याल आउनु स्वाभाविक कुरा हो, तर घन्टी बज्दा पनि र्याल आउनु भनेको चाहिँ अस्वाभाविक उत्तेजना हो साथीहरू। घन्टी चाहिँ अस्वाभाविक उत्तेजना हो, र्याल त प्रतिक्रिया हो साथीहरू, र्याल त प्रतिक्रिया हो, आवाज पनि, आवाज उत्तेजना हो फेरि। ओके, ल option B is the right answer. घन्टी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्, 77% साथीहरू सही हुनुहुन्छ। अष्टभुज पाठक हो, अष्टभुजे भुज ल पाठकजी, कृष्ण पण्डित, मिना खतिवडा, सुभाष रोकाया र भावना राणाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। 70% साथीहरूले चटक्क मिठो मिलाउनु भयो। क्वेसन नम्बर 8मा जाउँ। Now let's move towards question number 8। विद्यार्थीले गणितको हिसाब पटक पटक प्रयासबाट मिलाउन सफल हुने कार्य कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, शास्त्रीय सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त। क्या सजिलो, लौ क्या सजिलो आयो मिलाउनु। ओके, समय समाप्त भएको साथीहरू। आठौँ प्रश्नको लागि कार्यपरक के छ? विद्यार्थीले गणितको हिसाब पटक पटकको प्रयासबाट मिलाउन सफल हुने कार्य कुन सिद्धान्त? कार्यपरक सिद्धान्तमा त पुनर्बल प्रदान गर्यो, सरले माया गरेको देखेर, सरले स्याबास भनेको देखेर, हैन, राम्रो हिसाब मिलाउनेलाई सरले माया गरेको देखेर, ओहो मैले पनि त हिसाब गरेँ भने मलाई सरले माया गर्दा रहेछन् भनेर गऱ्यो भने कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। कुरा बुझ्नुभयो? शास्त्रीय सम्बन्धन भने चाहिँ म्याथ पढाउने सर त देख्नु बित्तिकै कुटिहाल्छन्, होमवर्क गरेन भने त मारिहाल्छन् भनेर जसरी पनि गरेर आउनुभयो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। सामाजिक सिकाइ सिद्धान्त भनेको साथीले गरेको देख्यो नि त, साथीले गरेको हिसाब गरेको देखेर तपाईँले पनि हिसाब गर्नुभयो भने त्यो चाहिँ अनुकरणबाट सिकाइ भयो, त्यो चाहिँ फेरि सामाजिक सिकाइ सिद्धान्त हो। यो चाहिँ पटक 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 गरेको गरे, प्रयास गरेको गरे गरेर सिक्ने भने चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। Option B is the right answer. Option B is the right answer. मुसुक्क हाँस्नुहोस्, 89% साथीहरू सही हुनुहुन्छ। गीता पोखरेल, अनिता काफ्ले, अनिला काफ्ले, गीता उपाध्याय, सावित्रा खत्री र धन राणा आश्रिकाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। Okay, now let's move towards question number 9, नवौँ प्रश्न। ओके, ल।
पाठ्यक्रम विकासका चरणहरू तलका मध्ये कुन ठिक छ? आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम मूल्याङ्कन र सुधार, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, नीति निर्णय, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार। आवश्यकताको पहिचान, पाठ्यक्रम विकास, नीतिगत निर्णय, पाठ्यक्रम मूल्याङ्कन सुधार, पाठ्यक्रमको स्वीकृति। आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार। ल लेख्नु। पढ्न भ्याइएन होला हैन। पाठ्यक्रम विकासको चरणहरू आनी पापा मु हो साथीहरू, आनी पापा मु यहाँ छ डीमा, आनी पापा मु। पढ्नै भ्याइएन है, सरी, लामो अप्सन भएछ, लामो अप्सन भएछ। यहाँ मध्ये कुन होइन भनेर सोध्नुपर्ने रहेछ हैन। पाठ्यक्रम विकासको चरणहरूमा तलका मध्ये कुन पर्दैन भनेर सोधिदिनु पर्ने रहेछ। Option D is the right answer. आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रमको मूल्याङ्कन र सुधार। अलि लामो भयो है। ओके, 31% साथीहरू सही हुनुहुन्छ। ढकाल केसी केएस, ढकाल केएस, तिला राजवंशी, तिला हो, तिला राजवंशी, अलिस्वा शेख, अस्मी ओली र देवीसरा खत्रीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। सरी, लामो अप्सन राखेकोमा। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ Ramchandra Khadka sir, Kuber Adhikari sir, Sandeep Pokharel sir, Asman Upadhyay सरसँग बसेर पढ्न मन छ, एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनु होला। कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्। ओके, ल क्वेसन नम्बर 10, यो त छोटो रहेछ। ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला साक्षरता कति प्रतिशत रहेको छ? 69.4, 65.9, 83.6, 76.2। हेर्नु त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला साक्षरता कति प्रतिशत छ भने हो साथीहरू। महिला साक्षरता, जम्मा साक्षरता भने होइन नि डी लेख्नलाई, नेपालको टोटल साक्षरता प्रतिशत कति भने होइन नि, 76.2 त नेपालकै भइहाल्यो, 83.6 त पुरुषको भइहाल्यो, महिलाको 69.4 हो साथीहरू। Option A is the right answer, option A is the right answer, 69.4 is the right answer. महिलाहरूलाई थाहा होला। हेरौँ त, 75% साथीहरूलाई सही जवाफ दिनुभएको छ। 75% साथीहरूमध्ये विनोद विष्ट, हरिकुमार विश्वकर्मा, माया थापा, विपन्न थापा मगर र उषा राजवंशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 11। पाठ्यक्रमको सफलता तथा परिवर्तनमा निर्णायक भूमिका खेल्ने पाठ्यक्रमको तत्त्व भनेर कुनलाई चिनिन्छ? सिकाइ क्रियाकलाप, मूल्याङ्कन, उद्देश्य, विषयवस्तु। हेर्नु त, परेन त। ओके, समय समाप्त भयो साथीहरू। पाठ्यक्रमको सफलता तथा परिवर्तनमा निर्णायक भूमिका खेल्ने केले हो त? सफलता, विद्यार्थीहरूलाई हामीले पाठ्यक्रम लागू गर्यौँ, विद्यालय शिक्षामा पाठ्यक्रम लागू गरियो, त्यो पाठ्यक्रम चाहिँ सफल भयो भन्ने कुराको निर्धारण केले गर्छ त? मूल्याङ्कनले गर्छ साथीहरू। Option B is the right answer. Option B मूल्याङ्कनले गर्छ के।
हामीले गरेको पाठ्यक्रम, हामीले लागू गरेको पाठ्यक्रम सफल भयो कि भएन भन्ने कुरा त विद्यार्थीले भोलि नतिजा ल्याउँदाखेरि चाहिँ ल्याउन सक्यो कि सकेन, भोलि त्यो जनशक्ति मार्केटमा बिक्यो कि बिकेन भन्ने कुराले चाहिँ निर्धारण गर्छ। Option B is the right answer. मूल्याङ्कन लेख्ने साथीहरूको जवाफ मिल्यो। 19% साथीहरू सही हुनुहुन्छ। शान्ति गिरी, सरिता थापा मगर, सीता कठायत, राजीव पौडेल र कला राईजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। यो त उद्देश्य त हामीले पाठ्यक्रमबाट विकास गराउन खोजिएको सक्षमताहरू निर्धारण गर्ने कुरा त उद्देश्यले गर्छ त, सफल भयो कि भएन भन्ने कुरा त मूल्याङ्कनले गर्छ बाबै। लु नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 12। विद्यालयको वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना तयार र स्वीकृत गर्ने कार्य देखाएका मध्ये कसको कार्यक्षेत्रमा पर्दछ? शिक्षक र प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, विद्यालय र विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यालय व्यवस्थापन समिति। लेख्नु त। ओके, समय समाप्त भए साथीहरू। 12औं प्रश्नको लागि पनि विद्यालयको वार्षिक कार्यतालिका वा वार्षिक कार्ययोजना तयार र स्वीकृत गर्ने कार्य हेर्नुहोस् है। वार्षिक कार्यतालिका भनेको कहिले पिकनिक जाने, कहिले भ्रमण जाने, कहिले परीक्षा लिने, कहिले स्टाफ मिटिङ बस्ने, कहिले बर्खे बिदा दिने, कहिले दसैँ बिदा गर्ने, कहिले तिहारको देउसी खेल्ने, कहिले माघे सङ्क्रान्तिमा घिउ चाकु खाने भनेर लेखिएको दस्तावेज चाहिँ वार्षिक कार्यतालिका वा वार्षिक कार्ययोजना हो। हजुरलाई थाहा छ। यो चाहिँ शिक्षकको सहयोगमा प्रधानाध्यापकले तयार पार्ने, स्वीकृत चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने। Option C is the right answer. Option C is the right answer. मुसुक हाँस्नुभयो, मिलाउनु भयो, टिचरले होइन नि, टिचरले होइन नि साथीहरू, टिचरले होइन, प्रधानाध्यापकले हो। Option C is the right answer. त्यसो भन्दै गर्दा फेरि सर शिक्षा ऐनमा त प्रधानाध्यापक भन्नाले शिक्षक भन्नाले प्रधानाध्यापक समेत नै जनाउँछ नि सर भनेर भन्न त पाइँदैन नि फेरि। ल okay, option C is the right answer. 62% साथीहरू सही हुनुहुन्छ। विमला आचार्य, आरके चौधरी, कला राई, अञ्जली चौरसिया र सुनिल गुरागाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल जाउँ 13औं प्रश्नमा। 13औं प्रश्नमा जाउँ, क्वेसन नम्बर 13। पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्दछ? क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, पाठ्यक्रम निर्माण पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। लेख्नु त, पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्दछ? ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 13 को लागि पनि अब लामो अप्सनतिर जानुभयो होला होइन, हुरेर जानुभयो त्यतै। तर सही जवाब चाहिँ अप्सन ए हो साथीहरू, क्षेत्र भ्रमण। Option A is the right answer. क्षेत्र भ्रमण चाहिँ पाठ्यान्तर क्रियाकलाप हो साथीहरू। अप्सन ए लेख्नुहोस्। 14% साथीहरू सही हुनुहुन्छ। पूजा बुद्धि राणाभाट, विनोद विष्ट, गायत्री सेडाई खरेल, हरिकुमार विश्वकर्मा र अनिस भण्डारीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एकैछिन है। ओके, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। क्वेसन नम्बर is 14, 14औं प्रश्न है त। लेटर ग्रेडिङ पद्धति 2078 अनुसार कुनै विषयमा विद्यार्थी उपलब्धिको व्याख्या उत्कृष्ट प्राप्त गर्यो भने उसले प्राप्त गरेको स्तरीकृत अङ्क कति हो? 4, 3.6, 3.2, 2.8। लेख्नु त।
ओके, समय समाप्त भयो साथीहरू। 14औं प्रश्नको लागि पनि यस्तै यस्तै एङ्गलको प्रश्न सोधियो अस्ति निमाविमा पनि। के छ त भन्दा उत्कृष्ट भनेको एक्सिलेन्ट त हो नि, 3.6 साथीहरू। Option B, sorry option C is the right answer, 3.2। अत्युत्तम होइन नि त, उत्कृष्ट चाहिँ हो। Sorry, okay, option C is the right answer. Option C 3.2। सर्वोत्तम, अत्युत्तम, उत्कृष्ट, उत्तम, OEV। Okay, 3.2 is the right answer. मुसुक्क हाँस्नुहोस्, 42% साथीहरू सही हुनुहुन्छ। विनोदा नेउपाने, लक्ष्मी दुवाडी, शोभा नेउपाने, भूपेन्द्र रेगामी मगर र सुनिल गुरागाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। अति उत्तम भन्ने बिर्सिएछ फेरि, नेपाली र इङ्ग्लिसमा झुक्किन सक्छ होइन। ल, क्वेसन नम्बर 15, 15औं प्रश्नमा जाउँ र 15औं प्रश्नमा जानुभन्दा अगाडि सबै साथीहरूलाई चुले निम्तो छ एम्बिसन गुरुमा नियमित तयारी कक्षामा जोडिनुहोला। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा सेवा र ब्याङ्किङतर्फका तयारी कक्षाहरू धमाधम भइरहेका छन्। ओके, अन्तिम प्रश्न, प्रश्न नम्बर 15। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका विधिहरूमा तलको कुन पर्दैन? पाठ अध्ययन, अध्ययन अवलोकन भ्रमण, सहपाठी कक्षा अवलोकन, स्वनिर्देशित सिकाइ। लेख्नु त। ओके, समय समाप्त भई साथीहरू। 15औं प्रश्नको लागि पनि शिक्षक पेसागत विकास प्रारूपले 10वटा पेसागत विकासका विधिहरू सुझाएको छ। त्यो मध्ये अध्ययन अवलोकन भ्रमण भन्ने चाहिँ होइन। Option B is the right answer है त। सेवा प्रवेश तालिम, प्रमाणीकरण तालिम, कस्टमाइज तालिम, शिक्षक मेन्टरिङ पढ्नु भएको छ कि छैन? यो सबै कुराहरू पर्छ, तर यो क्षेत्र भ्रमण भन्ने चाहिँ छैन। अध्ययन अवलोकन भ्रमण। Option B is the right answer. B लेख्ने साथीहरू 64% हुनुहुन्छ। अप्सरा परियार, पवित्रा राजवंशी, अञ्जली चौरसिया, अस्मी ओली र आशिष भण्डारीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रिजल्टतिर लागौँ है त, रिजल्टतिर लागौँ। आज त 12वटा मिल्यो होला टप मिलाउने साथीको पनि। 73% भनेको के को 12, 11वटा प्रश्नको सही जवाबको साथमा अलिस्वा शेखजी फर्स्ट हुनुभएको छ। नवीन सिंहजी 11वटा प्रश्नको साथमा दोस्रो, किम सुजन सनजी 11वटा प्रश्नको साथमा तेस्रो, शिक्षक सेवा आयोगलाई हामीले चौथो बनाइदियौँ। शिक्षक सेवा आयोग चौथो हुन सफल हुनुभएको छ। बाँकी साथीहरूले यसो हेर्दै गर्नुहोला, कहाँ छ आफ्नो नाम, कहाँ छ हजुरको नाम, बहिनी परिचय पाम। ल हेर्नुहोस् है, यहाँ छ विषयवस्तु। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरूमा जोडिनुहोला। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनुहोला। यति धेरै साथीहरूले सफलता हासिल गरिसक्नु भएको छ। पालो तपाईँको हो, हामीलाई त तपाईँको चाहिँ फोटो टाँस्ने रहर छ है बाबै। हजुरहरूको फोटो टाँस्ने रहर छ, थुप्रै रहर छ। यो सबै सफलताको कथा। यता बिनीको साथीहरू हुनुहुन्छ, यता बिनी शिक्षा अधिकृतको साथीहरू हुनुहुन्छ, शिक्षक सेवाको साथीहरू हुनुहुन्छ, यहाँ भित्रभित्र थुप्रै साथीहरू हुनुहुन्छ, यहाँ भित्रभित्र होइन, यता पनि त्यस्तै शिक्षकको साथीहरू हुनुहुन्छ। यहाँ हाम्रो शिक्षा अधिकृत सर हो, उहाँ यता शिक्षा अधिकृतको लाइनमा हुनुहुन्छ। अब हजुरहरूको पालो हो, एम्बिसन गुरुमा जोडिनुहोस्। हामीले त सफलताको कथाहरू लेखिसकेका छौँ, कर हेर्नुहोस्, हामीले त थुप्रै सफलताको कथाहरू लेखिसकेका छौँ, कथाको पात्र हामी भइसकेका छौँ नि त। यत्रा साथीहरूले त कुनै न कुनै दिन त सम्झिनुहुन्छ नि त, एम्बिसन गुरुमा पढियो, हामीले सफलता पाइयो भनेर, होइन? हो कि होइन? हो, तपाईँहरूको सफलताको कथाको हामी पनि एउटा पात्र हुने रहर छ बाबै। लौ न, लौ न, पढिदिनु न, बेसरी पढिदिनु, बेसरी मेहनत गरिदिनु। समस्या पर्छ मार्गदर्शनको लागि हाम्रो गुरुहरू हुनुहुन्छ, हामी छौँ। फोटो टाँसौँ न यहाँ। ओके, ल कमेन्टमा मी लेखेर राख्नु होला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। भोलि पनि फेरि भेट्छौँ, भोलि पनि फेरि भेट्छौँ। यस्तो छ साथीहरू, अहिले हाम्रो नियमित कक्षा, त्यसको प्र्याक्टिस क्लास, नियमित क्लास प्र्याक्टिस क्लास, नियमित क्लास प्र्याक्टिस क्लास भइरहेछ क्या। बेसरी प्र्याक्टिस गराउने अभियानमा हामी छौँ। तपाईँ पनि जोडिनुहोस्, हाम्रो यो अभियानमा जोडिनुहोस्।
तपाईँले पछुताउनु पर्दैन। यति कुरा त मैले भनि नै हाल्छु फेरि पनि, हजुरले कस्तो ठाउँमा आइएछ भनेर पछुताउनु पर्दैन, यति कुरा ढुकाउनुहोस्। ल ओके, ल ओके, thank you साथीहरू, धेरै धेरै धन्यवाद, नमस्कार, शुभरात्रि।